सम्पूर्णमा नमस्कार, म हास्य कलाकार फुलेन्देखि आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Guleli studio YouTube channel. Guleli studio YouTube च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज, मैले अनुरोध गर्दै है त। हस् त, thank you, नमस्ते, बाई बाई।
प्यानिङ के प्यानिङ, क्यामेरा प्यानिङ।
देखेछ दाइ, देखेछ।
यस्तो छक्कापन्जा गर्ने कुरै छैन। फिल्म बनाउन कति गाह्रो हुन्छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। र जुन लोकेसन, जुन पर्फर्मेन्स गर्नुभएको छ आर्यनजी, मेरुनाजी लगायत इन्टायर टिमले नै, भोलाजी, सबैले राम्रो काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चचौनी मचिन्छ। ठिक छ, राम्रो छ।
फरक खालको बाँकी कुरा त दर्शकहरूले हेर्ने कुरा हो, हामीले त हेरि नै राखेका हौँ।
जय चचौनी।
यता फेरि हेरौँ।
पुरै हेर्नु पऱ्यो, आधा हेर्नु हुन्छ।
पर्दामा चाहिँ आर्यन सिग्देललाई के प्रयोग गर्नु?
गइरहेको थियो आफ्नै सुरमा गइरहेको थियो आफ्नो गाडीमा। सुनेको मैले आर्यन ओ दाइ भनेर आएको। मेरो सुटिङ चाहिँ स्टार्ट भइरहेको थियो। अनि मैले तपाईँको सुटिङ भइरहेको छैन, तपाईँ डिरेक्टर यहाँ के गरिरहेको? म लुगा खोज्दैछु भन्दा यस्तो हाँसेर हो। त्यसले गर्दाखेरि प्रेसरमा नै सिनेमा बनाउनु एकदम हाई प्रेसरमा धेरै चिजहरू एक्टर पनि धेरै प्रेसर लिएर सिनेमा बनाएको छु सानो। र I hope तपाईँहरूले राम्रो लाग्छ। केही कतै काम गर्दाखेरि अब जजमेन्ट तपाईँहरूले गर्नुहुन्छ, तर मैले त्यो प्रेसरभित्र बसेर पनि।
राम्रो लाग्यो। As an actor, as an direction, as an producer त्यसलाई चाहिँ न्याय गर्नु।
खासमा तपाईँले प्रड्युसरको प्रेसर त लिइसक्नु भएको छ, तर पनि दाइलाई देखेर किन हाँस्नु भएको?
ए होइन, म त्यो
त्यो पहिला उसको पनि त्यस्तै भयो होला नि त, फ्ल्यासब्याकमा गएको
किन भोगिन्छ नि त, प्रड्युसर भएपछि सानो सानो कुराको प्रेसर लिनुपर्छ नि त। अनि विराज दाइ पनि बिचरा म लुगाको लागि दौडिरहेको छु यार भन्नु पनि त्यो मलाई फिल भयो क्या आफूले आफूलाई। तर जे होस् दाइले जे होस् साङ्लो दह्रो बलियो बनाउनु भएको छ, कन्फिडेन्स।
ओके, र अन्त्यमा चचौही आजबाट मात्रै प्रदर्शन भएको छ र हामी चाहिँ स्पेसल स्क्रिनिङमा छौँ र हेर्न आउनुहुने र हेर्न लाग्नुहुने दर्शकहरूको लागि तपाईँ एउटा एक्टरको हिसाबले के भन्नुहुन्छ?
अब
पहिला त म भन्छु, मलाई साङ्लो मन पऱ्यो है, सबैको काम राम्रो लाग्यो। सरी,
प्रोड्युसर।
देख्यौ प्रेसर, अझ ऊ हेरेर पनि साङ्लो भनिरहेको छु कि यो हो क्या, धेरै प्रेसर छ। चचौही मलाई एकदमै मन पर्यो र यसको सम्पूर्ण टिम, हाम्रो डिरेक्टर शान्ति भुटियाजी, प्रड्युसर नामै कलाकार नायिका करुणा अनि अन्य सम्पूर्ण कलाकार सबैलाई एकदम बधाई छ। र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु, आजबाट चलेको छ सिनेमा चचौही, अवश्य पनि हेर्नुहोस्, रमाइलो सिनेमा छ।
आर्यन अन्त्यमा
अब हिजोसम्म पनि चचौहीकै प्रमोसनमा थिएँ, मलाई राम्रो लागिरहेको थियो, हाम्रो टिमलाई राम्रो लागिरहेको थियो। तर आज सबै साथमा बसेर हेर्दाखेरि सबैजना जुन एउटा कमेडी जनरमा बसेर बनाएको थियो सिनेमा, सबैजना चाहिने ठाउँमा र उपयुक्त सिचुएसनमा चाहिँ हाँसो दिइरहनु भएको थियो। जब साइलेन्स हुने सिचुएसन आउँथ्यो, इमोसनल सिचुएसन आउँथ्यो, त्यो बेलामा उहाँहरू होल्ड हुनुभएको थियो। भनेपछि पक्कै पनि सिनेमा राम्रो बनेको छ, रमाइलो बनेको छ। 2 घन्टाको सिनेमाको छ, यदि रमाइलो गर्न चाहनुहुन्छ भने चचौही तपाईँको लागि उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँको thank you so much.
Thank you, thank you, thank you. Yes, photo. Okay.
धेरै गर्नुभएको छ, यति धेरै लोकेसनहरू छ, नयाँ आइडियामाथि काम गर्नुभएको छ। अब हामीले चाहिँ ड्रग्स भनेको चाहिँ हामीले सिम्पल यसरी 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 आउँछ भन्ने मात्रै अहिले देखिरहेको थियो। हाम्रो कल्पनाभन्दा बाहिर ड्रग्स चाहिँ त्यसरी पनि सप्लाई हुँदो रहेछ भन्ने चाहिँ एउटा नयाँ सब्जेक्टमाथि उठान गरेको छ। अब एयरपोर्ट सेक्युरिटी, नेसनल सेक्युरिटीको कुरा चाहिँ यो फिल्म हेऱ्यो भनेदेखि त्यहाँबाट पनि त्यसरी समेत भित्रिन्छ भनेर चनाखो बनाउँछ सेक्युरिटी, भनौँ नेसनल सेक्युरिटीमा काम गर्ने मान्छेहरूलाई त्यसरी पनि लिन सकिन्छ। सिनेमा इन्टरटेनिङ छ, डायलग रमाइलो लाग्यो मलाई। डायलगहरू चाहिँ हामीले लेखिराख्ने, हामीले सुनिराखेको नेपाली फिल्ममा आइरहेको डायलगभन्दा छोटो मिठो डायलगहरू छ।
धन्यवाद।
हस्, thank you.
दर्शकलाई तपाईँले जुन त्यो गीत चाहिँ रिलिज भइसकेको थियो फिल्म आउनुभन्दा अगाडि नै, र तपाईँको नृत्यको त कसरी प्रशंसा गर्नु, तर त्यो गीत चाहिँ फिल्ममा कुन रूपमा प्रयोग गरेको पाउनु?
एक्चुली के भयो भने आज मैले फेरि बेलुका हेर्न पर्ने छ यो मुभी, किनकि म इन्टरभलमा आइपुगेँ। सो मैले आफ्नो सङ पनि हेर्न पाइनँ।
र इन्टरभलभन्दा पछाडि चाहिँ फिल्म कस्तो लाग्यो तपाईँलाई?
स्क्रिप्ट युनिक छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो एक्टरहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँले एकदमै राम्रो जस्टिस दिनुभएको छ। सायद उहाँहरूको लागि नै भनेर बनाएको स्क्रिप्ट जस्तो थियो। सो राम्रो छ, युनिक छ।
तपाईँलाई चाहिँ फुल फ्लेज हिरोइनको रूपमा
रमाइलो लाग्यो बाँकी तपाईँलाई कस्तो लाग्यो?
होला चाहिँ फिल्म हेर्न बाँकी हुनुहुने दर्शकहरूको लागि
रमाइलो छ, सबैले मनोरञ्जन पाउनुहुन्छ, आउनु।
धन्यवाद भनौँ। यता पनि के भन्नुहुन्छ?
ठिक लाग्यो।
Thank you so much.
के गर्ने हो यहाँ उभिएर?
एकदमै समग्रमा सर्टकटमा भन्नुहोस्, चचौही कस्तो लाग्यो?
आफ्नो जर्नाको फिल्म हुन्छ होइन, हेर्दा हाँसेँ किनभने आफूले माया गरेको मेरो धेरैजना कलाकार साथीहरू डिफ्रेन्ट छ, स्मग्लिङको नयाँ पर्सपेक्टिभ देखाइएको छ। दर्शकले आएर हेर्नुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ। जति त्यति धेरै एज अ फिल्म हेर्ने अडियन्स पनि आफूलाई पनि फिल्टर गर्न ज्यादा सकिन्छ होला जस्तो लाग्छ।
धन्यवाद।
अनि तपाईँ कहाँ अघि टिममा आउनुभयो? फिल्म बनाउनु भएको छ, विशेष गरी स्क्रिनिङमा चाहिँ आफ्नै दर्शकहरूको तारिफ गर्नु भएको छ तपाईँहरूले, र दर्शकहरूलाई चाहिँ के पर्सेप्सन लिएर फिल्म हलमा आउनुहोस् भनेर तपाईँले चाहिँ निर्देशकको हिसाबले?
हाँस्न आउनुहोस्।
अरू केही थप भन्न चाहनुहुन्छ?
अरू केही छैन, तपाईँहरू जति आउनुहुन्छ सबैलाई धेरै धन्यवाद। Thank you very much. मैले यो कमेडी जनर पहिलोचोटि बनाएको र कस्तो लाग्छ तपाईँहरूलाई हेरेर मनको साँचो साँचै प्रतिक्रिया दिनु।
र तपाईँको नेक्स्ट भेन्चर जुन यो पौडी पौडी छ, त्यसको काम भइरहेछ?
त्यो काम भइरहेछ,
काम भइरहेछ अथवा के गर्नु भएको छ?
भइरहेछ।
जस्तै तपाईँहरूले लिड एक्टरको रूपमा अनमोल केसीलाई रोज्नु भएको थियो, उहाँले चाहिँ फिल्म छाड्नुभयो भन्ने समाचार आएको छ।
त्यो विषयमा हामी कुरा गर्छौँ, त्यसकै मात्रै कुरा गर्छौँ।
ओके, धन्यवाद। Thank you so much.
अहिलेलाई चाहिँ चचौरी।
Thank you, thank you, thank you.
Thank you very much, thank you.
चाहिँ सधैँ नै मनपर्ने होइन, यही चिज नै मन पऱ्यो। झन् यसमा अब दाइको जुन त्यो के अरे पन्च लाइनहरू, कमिक पन्च लाइनहरू यसमा चाहिँ त्यो चिजहरू पनि छ, त्यो चाहिँ अझ धेरै मन पऱ्यो मलाई। त्यही जस एकदमै रमाइलो लाग्यो। अब यो चाहिँ अब हाम्रो हलले पनि अलिकति मैले सोच चाहिँ कम देखेँ होइन मुभीको, त्यो चाहिँ अलिकति चित्त दुख्यो मलाई, किनभने त्यो चाहिँ बढीभन्दा बढी थियो कि आर्यन दाईको मुभी हो, त्यो भएर पनि हाम्रो यो जुन मल्टिप्लेक्सहरू त्यो स्टार्ट हुने टाइम थियो जब भर्खर सबै चिजहरू बन्दै थियो, त्यो बेला आर्यन दाईकै मुभीले नै सायद धेरै हेल्प गरेको थियो होला। अहिले आर्यन दाईको मुभीलाई अलिकति बढी सो दिएको भए चाहिँ मलाई खुसी हुन्थेँ म, सबैजनाले पनि यही चाहनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
मेरो फोटो खिचौँ न ल।
अगाडि चलो, अगाडि दुवैजना अगाडि भयो, अगाडि हेर्नु न अगाडि। Thank you.
Salon अगाडि त। Thank you.
Thank you.
Hello hello. मलाई त एकदम राम्रो लाग्यो। कमेडी एकदम राम्रो थियो, लभ स्टोरी अर्कै थियो। लाइक मैले यो एक्सपेक्टै गरेको थिइनँ यतिको राम्रो मुभी हुन्छ भनेर। म आर्यन दाईको फ्यान हो है, निस्किन्छ हल्का हल्का र मलाई एकदम राम्रो लाग्यो। गीतको पक्षलाई गीत पनि कस्तो राम्रो थियो, सिधै मलाई ओभरअल एकदम राम्रो लाग्यो। सबैजनालाई हेर्न आएको।
मदन सर यता आएर सोध्नु न।